नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म ना. सु., खरिदार, अधिकृत सबै स्तरमा बारम्बार सोधिरहने प्रसिद्ध ताल, कुण्ड, पोखरीहरू र तिनका स्थानहरू कहाँ कहाँ पर्छन् भन्ने विषयमा चाहिँ यो भिडियो लिएर आएको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिकन मलाई थप सहयोग दिनु नै हुनेछ भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। रावाताल मुगु जिल्ला, फेवाताल कास्की, रूपाताल कास्की, मैदीताल कास्की, बेगनास ताल कास्की, सेफोक्सुण्डो ताल डोल्पा, सेफोक्सुण्डो ताललाई रिग्मा ताल भनेर पनि चिनिन्छ। 20,000 ताल चितवन, नन्दबौजु ताल चितवन, गैडहवा ताल रूपन्देही, लौसा ताल रूपन्देही, सग्रहवा ताल रूपन्देही, जाखिरा ताल कपिलवस्तु, घोडाघोडी ताल कैलाली, बुलबुले ताल सुर्खेत, जगदीशपुर ताल कपिलवस्तु, रानी ताल कञ्चनपुर, झिरमिला ताल कञ्चनपुर, तिलिचो ताल मनाङ, तिलिचो ताललाई तिरिछो ताल भनेर पनि चिनिन्छ। खप्तरदह अछाम, गोसाईकुण्ड रसुवा, इन्द्र सरोवर मकवानपुर, तौदह काठमाडौँ, रानीपोखरी काठमाडौँ, नागदह काठमाडौँ, गङ्गासागर धनुषा, महाराजा सुनवर्षी पोखरी मोरङ, माइदिया पोखरी पर्सा, सुरमा सरोवर बझाङ, पञ्चासे ताल स्याङ्जा, पर्वत र कास्की। यो पञ्चासे तालले भौतिक रूपमा तिनटै जिल्ला स्याङ्जा, पर्वत र कास्कीलाई चाहिँ छोएको छ। गिरिदह जुम्ला, सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्रमा अवस्थित छ। गुफा पोखरी सङ्खुवासभा, माई पोखरी इलाम। यी रहे नेपालका 32वटा प्रसिद्ध ताल पोखरी रहेको छन् र यो ताल पोखरीबाट चाहिँ लोकसेवाले बारम्बार प्रश्न चाहिँ सोधिरहेको छ। यो चाहिँ खरिदार, ना. सु., अधिकृत सम्पूर्ण तहमा चाहिँ यो प्रश्नहरू सोधिरहेको छ र मलाई लाग्छ यो जिल्लाहरू कण्ठ गर्न चाहिँ सजिलै छ, तपाईहरुले बुझ्नु नै भयो भन्दै यदि आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिकन मलाई थप सहयोग दिनु नै हुनेछ। आज यहाँहरूबाट बिदा हुन्छु। यहाँको समय शुभ रहोस्। हस्त नमस्ते।